नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलतः सहकारीसँग सम्बन्धित विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। सहकारी भन्दा बित्तिकै धेरैले रवि लामिछाने मात्रै चिने, रवि लामिछानेलाई मात्रै भने, संसदमा पनि रवि लामिछानेलाई निरन्तर लखेटे, रवि लामिछानेको प्रमाण हामीसँग छ भनेर काङ्ग्रेसका युवा नेताहरू संसदमा ठुल्ठुला स्वरमा बोले। एकजना त्यो मध्येका पात्र हुनुहुन्थ्यो काङ्ग्रेसका उपसभापति धनराज गुरुङ। उहाँ पनि केपी ओलीसँग सिँगौरी खेल्नै जानुभयो उति बेला, जति बेला केपी ओली सत्तामा, काङ्ग्रेस विपक्षमा थियो। सहकारी सम्बन्धी कुरामा नेताहरू यसरी जोडिन थाले कि रविपछि अब धनराज गुरुङ र उनको श्रीमतीको 15 करोडको प्रकरण बाहिर आइसक्यो। यो धनराज गुरुङले संसदमा बोलेका छन् कि यो श्रीमतीको कुरा हो, भूतपूर्व श्रीमतीको कुरा भूतपूर्व श्रीमानसँग नजोड्नुहोस् भनेर। बडो गम्भीर छ कुरा। नेताहरू यस्ता सहकारी प्रकरणमा फस्दै गएका छन्, अझ को को फस्दै जाने हो नि हेर्न त्यो पो बाँकी छ। धनराज गुरुङ र रवि भन्दा पनि माथिका नेताहरू पो छन् कि अझै आशंका अब पैदा हुन थाल्यो। यो सहकारीको विषयलाई दुहुनो गाई किन बनाए राजनीतिक दलका नेताहरूले र यति जनता प्रताडित हुनुपर्ने, दुःख पाउनुपर्ने कारण किन बन्यो? ऐन नियम र कानुनले सहकारीलाई यति सजिलो बनाइदिएको हो? आज चुरो कुरोको चुरो बहसमा हामी कानुनका ज्ञातासँग सहकारी ऐन र सहकारीका नियम कानुनका बारेमा संवाद गर्नेछौँ। यति धेरै नेताहरू किन फस्न थाले र सँगसँगै उपसभामुख इन्दिरा राणालाई सत्तारूढ दलले हटाउने तयारी गरेको र उनको विरुद्धमा प्रस्ताव दर्ता गर्न लागेपछि माओवादी रासोपा आक्रामक आगो भएका छन् र हटाउन नदिने उनीहरूले प्रण गरेका छन्। संसदमा यस्तै सवाल जवाब सुरु भएको छ। के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा कानुनका जानकार अधिवक्ता मणिराम उपाध्यायसँग हामी यसका बारेमा जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा अधिवक्ता मणिराम उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
यो सहकारीले त मान्छेको निद हराम गरिदियो। कतिपय अनसनमा बसिराखेका छन्, कतिपय भाँडा माझेर, मकै पोलेर, स्कुल कलेज अस्पताल सरसफाइ गरेर पुछेर कमाएको पैसा जम्मा गरेको सहकारीको पैसा आज सहकारीले खायो भनेर भनिरहँदा सहकारीमा खाने को त भन्दाखेरि नेताहरू त भनेर देखिन थाले। रवि लामिछाने मात्रै देखिया थिए सहकारीको प्रकरणमा जोडिएका थिए। काङ्ग्रेसले उधुम मचायो। आज काङ्ग्रेसकै उपसभापति धनराज गुरुङ पनि सहकारी प्रकरणमा मुछिएका छन्, 15 करोड।
धन्यवाद।
यो उदाहरण पात्र यिनीहरू भए। वास्तवमा सहकारीमा राखेको पैसा खान यति सजिलो छ, यति सहज छ, नियम कानुनले सहजै खान मिल्छ। सञ्चालकहरूले अथवा त्यहाँ भएका टाउकेहरूले त्यो पैसा उडाएर खाँदा काहीँ नियम कानुन लाग्दैन, उनीहरूलाई कारवाही हुँदैन। के हो सहकारी सम्बन्धी ऐन नियमको व्यवस्था? मैले यहाँबाट सुरु।
मैले सुरुमा पनि तपाईँहरूको यहाँ विभिन्न एपिसोडहरूमध्ये एउटा दुईवटा एपिसोडमा भनेको थिएँ, नेपालको मौजदा कानुन, मौजदा अनुसन्धान र देखिने हामी कहाँ जति पनि अड्डा अदालतहरू छन्, यो चलाख र बठ्याइँ गर्ने मान्छेहरूको दुहुनो गाई भएका छन्। यी देखिने संस्थाले आम सर्वसाधारण निमुखा जनतालाई न्याय दिनका लागि कुनै संस्थाको न कार्यविधि, न कानुन, न तिनीहरूको प्रोसिडर कुनै पनि पर्याप्त छैन। सहकारी पनि त्यसैमध्ये एउटा। हेर्नुहोस्, तपाईँले अहिले सहकारीको कुरा गर्नुभयो र इभन धनराज गुरुङ जो नेपाली काङ्ग्रेसका उपसभापति सहकारी मुद्दामा संसदमा रविको बारेमा खोइरो खन्ने मान्छे हुन्थे, बढी खोइरो खन्थे।
उपसभापति, सबभन्दा बढी चर्को बोल्ने,
सुशासनको कुरामा उहाँ जतिको सुशासन कुरा गर्ने मान्छे नै थिएन। इभन उहाँ रातो पासपोर्टमा मुछिएका मान्छे हुन्। अहिले नयाँ जोगीले बढी खरानी गर्छ भने जस्तै जो मान्छे कुख्यात अपराधी हुन्छ उसले सुशासनको कुरा धेरै गर्छ। हेर्नुहोस्, तपाईँ हामीलाई कुनै अपराधै गर्नु छैन, हामीलाई कानुनको कुरै चाहिँदैन। हेर्नुहोस्, हामीलाई सुशासनै चाहिँदैन, किनभने हामीले गल्ती नै गर्दैनौँ त हामीलाई सुशासन शब्दै मतलब हुँदैन। हेर्नुहोस्, तपाईँ बढी अपराध गर्नुहुन्छ भने तपाईँ सुशासन पनि कुरा गर्नुहुन्छ। त्यसैले उहाँले संसदमा यसरी उधम मचाएका थिए, त्यो विश्व जगतले हेरिरहेको थियो। आज उहाँको नाम पनि जाहेरीमा परेको देखिन्छ, पब्लिकमा भइरहेको छ। इभन उहाँले प्रेस विज्ञप्ति जारी गरेर खण्डन गर्नुभएको छ,
भूतपूर्व श्रीमतीले गरेको कुरा भूतपूर्व श्रीमानका लागि त्यो चाहिँ जरुरी पर्दैन भनेर उहाँले संसदमा पनि बोल्नुभयो।
खण्डन गर्नुभएको छ। इभन केही समय अगाडि उहाँ अमेरिका जाँदा ती भूतपूर्वसँग भेट भएको भन्ने पनि कता कता हल्ला सुनिन्छ। त्यो के होला, त्यो भोलि अनुसन्धानले देखाउला। किनभने अहिलेको जमाना, अहिलेको समय भनेको तपाईँ कुनै कुरा लुकाउन सक्नुहुन्न। ग्लोबलाइजेसन हो, सबै कुरा पारदर्शी छ, ट्रान्सफरेबल छ, त्यसैले लुकाउन सकिने अवस्था रहेन। जहाँसम्म सहकारीको कुरा छ, मैले देखेको नेपालमा अहिलेसम्म जति पनि सहकारी सम्बन्धी मुद्दाहरू पहिला मुलुकी ऐन अनुसार ठगीमा चलाइन्थ्यो, अहिले मुलुकी अपराध संहितामा पनि ठगीमा चलाइएको अवस्था देखिन्छ। त्यो ठगीमा के छ भन्नुहुन्छ भने, ठगीमा कसैले जतिसुकै ठगी गरे पनि 7 वर्षसम्म कैद, 7 वर्षसम्म भन्नुको अर्थ 10 दिन, 15 दिन, 2 महिना, 4 महिना जति पनि गर्न सक्नुभयो। र सरकारी जरिमाना भनेको जम्मा 70,000सम्म हो। कैद भनेको त्यति हो। कैद भनेको 7 वर्षसम्म, जरिमाना भनेको 70,000सम्म। अब चलाख मान्छेले के गर्छ, म यसमा सानो एउटा घटना जोडेँ मैले। अपराध कसरी गरिन्छ भने म ले पेसा गर्दै गर्दा आजभन्दा लगभग 8 वर्ष अगाडिको कुरा हुनसक्छ। म कहाँ एकजना पक्ष आयो, त्यो पक्षले के भन्थ्यो भने त्यो पक्षले मसँग ऐनहरू अपडेट नहुन पनि सक्थ्यो, किनभने हामीलाई त्यति मतलब हुँदैन थियो। त्यो पक्षले संशोधन भएको ऐन पनि खल्तीमा राखेर आउँथ्यो र मलाई सोध्थ्यो चोरी गर्दा कति सजाय हुन्छ। जस्तो त्यति बेला साधारण चोरीमा 1 महिना कैद थियो। त्यो पक्षले के गर्थ्यो भने ऐन हेर्थ्यो, यो ऐनमा कति सजाय छ र मैले कसरी कति अपराध गर्दा मलाई फाइदा हुन्छ। भन्नुको अर्थ तपाईँ साधारण चोरीमा 1 महिना कैद छ भने ऊ दसौँ अरबको अपराध गर्न तयार हुन्छ। त्यहाँ कानुन फितलो छ नि त, जति चोरी पनि 1 महिना कैद त हो, दसौँ अरबको चोरी पनि 1 महिना कैद हो तपाईँलाई भने त्यहाँ त्यसरी उसले अपराध गरिरहेको थियो। आज त्यही भएको छ। नेपालको तपाईँको जान्ने मान्ने मान्छे, बौद्धिक मान्छे, जसको हातमा तपाईँ देश सम्पन्न हुन्छ, जसलाई तपाईँले देशको जिम्मा लगाउनु भएको छ, आज हेर्नुहोस् प्रशासनमा त्यस्तै भ्रष्टाचार छ, सहकारीमा त्यस्तै ठग छ, बैङ्कहरू त्यस्तै लुटेका छन्। सामान्य यो सबै किन भएको छन् भने नेपालमा कानुनको यो कानुन भनेको देखाउने दाँत भयो। जस्तो मैले उल्लेख गरेँ, सहकारीमा तपाईँ 10 अरब ठग्नुहोस्, 20 अरब ठग्नुहोस्, कैद भनेको 7 वर्षसम्म हो। तपाईँ 2 लाख ठग्नुहोस्, 7 वर्षसम्म हो। अब यदि यो अनि त जरिमानाको हकमा जम्मा 70,000 हो। यो कुरो त रवि लामिछानेले पनि बुझे, धनराज गुरुङले पनि बुझे, यस्ता चलाक अरू मान्छेले पनि बुझे। हेर्नुहोस् उहाँहरूलाई के लाग्यो भने अब सहकारीमा जति लुटे पनि हुन्छ, जम्मा 7 वर्ष त हो। मान्छेको पेसा नै त्यही भइदियो हेर्नुहोस्। किनभने तपाईँको जस्तो त्यहाँ मृत्युदण्ड हुन्थ्यो, त्यहाँ 20 वर्ष कैद भन्ने हुन्थ्यो, त्यहाँ 30 वर्ष कैद भन्ने हुन्थ्यो, तपाईँको 3 पुस्ताबाट असुल गर्ने भन्ने हुन्थ्यो। त्यो शब्द भएको भए सायदै तपाईँको दण्ड भनेको के हो भने मान्छेलाई चाहिँ यो दण्ड देखाइसकेपछि अपराध गर्नु हुँदैन भन्ने एउटा त्यो मेजरिङ गर्ने इक्विपमेन्ट हो। त्यो दण्ड नै तपाईँको फितलो छ। जस्तो मैले भने मेरो पक्षले चाहिँ चोरी गर्दा, साधारण चोरी गर्दा 1 महिना हुन्छ भन्ने एउटा जानकारी भयो भने ऊ दसौँ अरबको चोरी गर्दा उम्किन्थ्यो, तर्सिन्थ्यो, त्यो अगाडि जान सक्थ्यो। त्यसैले सहकारीमा के भइदियो भने अहिले मुलुकी जो अपराध संहिता छ त्यसमा 7 वर्षसम्म कैद भन्ने उल्लेख गरेको छ र जरिमानाको हकमा 70,000सम्म हो।
सहकारीमा जति पैसा ठगे पनि 7 वर्ष हो जेल सजाय।
7 वर्षसम्म हो, 7 वर्ष होइन, 7 वर्षसम्म भन्नुको त 2 दिन पनि कैद गर्दा हुन्छ, 5 दिन पनि कैद गर्दा हुन्छ।
अब विवेक के आउँछ होइन?
होइन, अहिले त यही छ, अब त नयाँ त केही पनि छैन। अहिले नयाँ कानुन त बनाएको छैन, कानुन त्यसमा सोच त्यो मात्र होइन, अरू पनि कानुन जस्तो तपाईँ भ्रष्टाचार गर्नुहोस्, अरू अरू गर्नुहोस्, तपाईँको कैद त कति छ र, कैद सानो छ हेर्नुहोस्। तपाईँ अरब रुपियाँ ठग्नुहोस्, अरब रुपियाँ भ्रष्टाचार गर्नुहोस्, एउटै सजाय छ। 10,000 भ्रष्टाचार गर्नुहोस्, एउटै सजाय छ। त्यसले गर्दा नेपालको जबसम्म यस्ता अब यो मेकानिजम जस्तो अनुसन्धान गर्ने मेकानिजम, यो कन्ट्रोल गर्ने जब कानुनमा संशोधन गर्न सकिँदैन। मैले सुरुमा पनि उठाएको छु, म मानव अधिकार कानुनको विद्यार्थी पनि हो, अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी पनि हो। यस अर्थमा मैले मृत्युदण्ड कानुनको बारेमा पक्ष गर्न मिल्दैन, म त्यसको पक्ष हुन मिल्दैन। यद्यपि मैले यो समाज देखेर तपाईँको कानुन कस्तो स्थापना गर्नुपर्छ भने समाज कस्तो छ, समाजले के खोजिरहेको छ, कुन त्यहाँ जस्तो तपाईँको एक समयमा हामीलाई कोभिड आयो, कोभिडमा कस्तो औषधि चाहिन्छ त्यो कोभिडले निदान गरेको हो नि त। यो समाजले कस्तो कानुनको आवश्यक महसुस गरेको छ, हामीले त्यो महसुस गर्नुपर्छ। अब त्यसैले अब सहकारी ठगी जसले यस्ता यिनीहरूलाई चाहिँ 2 वर्ष 3 वर्ष जेल राखेर हुँदैन हेर्नुहोस्, यिनीहरूलाई चाहिँ मृत्युदण्डसम्मको सजाय दिन सक्ने व्यवस्था यदि गर्ने गरी कानुन संशोधन गर्न सकिएन। यद्यपि हामी आइसिसिपिआरको दोस्रो ऐच्छिक अभिलेखको पनि हामी पक्ष हो, आइसिसिपिआरको पनि पक्ष हो, सजिलो छैन होला, तर तपाईँ रिजर्भेसन गर्न सक्नुहुन्छ, त्यो सन्धिलाई तपाईँ डिनाइ गर्न सक्नुहुन्छ, त्यो तपाईँको आफ्नो पाटो पनि हुनसक्छ। त्यसैले मैले देखेको के छु भने केही केही अपराधहरूमा हामीले युएनमा पनि तपाईँ रिजर्भेसन राख्न सक्नुहुन्छ। म यो अपराधमा अब मेरो देशमा यो कानुनले काम गर्न सकेन, अब मलाई यो कानुन यो अपराध कन्ट्रोल गर्नको लागि मलाई यो सजाय आवश्यक पर्यो। त्यसैले मैले हिजो आइसिसिपिआर लगायत अन्तर्राष्ट्रिय ह्युमन डकुमेन्ट्सहरूमा, ह्युमन राइटका डकुमेन्ट्सहरूमा मैले रेटिफाई गरेको भए तापनि म यतिसम्म मान्न तयार छु। अब रिजर्भेसन त गर्न सक्नुहुन्छ नि तपाईँले, सबै 100% मान्नुपर्छ भन्ने छैन, तपाईँले 100% मान्न सक्नु पनि हुन्छ, कति पनि नमान्न सक्नुहुन्छ, यति पनि मान्छु भन्न पाउनुहुन्छ। त्यसैले सहकारी मुद्दामा आम नेपाली जनताको आँखाको आँसु पुछ्ने हो र पीडितलाई, जो पीडित छन् ती पीडितलाई वास्तविक न्याय दिने हो भने अहिले सामान्य कानुन, सामान्य अनुसन्धान, सामान्य अदालती प्रक्रियाबाट यो सम्भव छैन। यसका लागि छुट्टै ट्रिब्युनल चाहिन्छ र छुट्टै कानुन चाहिन्छ, छुट्टै सजायको व्यवस्था हुनुपर्छ। किनभने यो सबै मुद्दामा मृत्युदण्ड आवश्यक छैन, त्यो कहिलेकाहीँ तपाईँको दुर्भाग्य हुनसक्छ, कहिलेकाहीँ मिसयुज हुनसक्छ। अब यो व्यक्तिको पैसा लिने, त्यो व्यक्तिले 100 रुपियाँ कमाउनको लागि उसले दिनभरि श्रम गर्छ, लेबर गर्छ, उसले उसको अर्को थाहै जागिरी हुँदैन। त्यो सहकारीमा राखेको ब्याजले उसले घर खर्च चलाउने, त्यो पैसा पछि आवश्यक पर्दा छोराछोरीको बिहा गर्ने, पढाइ खर्च गर्ने भनेर सहकारी पैसा जम्मा गरेको हुन्छ। त्यो पैसा ठग्ने मान्छेलाई तपाईँ गोली नहानी हुन्छ? त्यो पैसा ठग्ने मान्छेलाई तपाईँ मृत्युदण्डको सजायको बारेमा वकालत नगरेर हुन्छ? अब
तर यहीँनिर प्रश्न उठ्छ नि, त्यसरी ठग्ने मान्छेलाई त तडपाई तडपाई सजाय दिई दिई जेलमा राखेर पीडा दिएर राख्दा पो त्यो पीडितले पनि न्याय महसुस गर्ला। ड्याङ्गै मृत्युदण्ड दिनुभयो भने त उसले त मुक्ति पायो नि त, झन् सजिलो भएन उसलाई, पीडा त उसले केही पनि पाएन। तपाईँले त सहज बनाइदिनु भयो क्या उसलाई।
होइन, यस्तो छ हेर्नुहोस्, संसारमा सबैभन्दा महँगो चिज भनेको तपाईँको मृत्यु हो। हेर्नुहोस्, मृत्यु हो। तपाईँको यदि कुनै मान्छे जेलमा बसेको हुन्छ भने ऊ पुरो सारा सम्पत्ति बेचेर भए पनि जेलबाट बाहिर निस्कन खोज्छ। तपाईँले बरु रोडमा ऊ नाङ्गो हुनसक्छ तर ऊ जेलमा बस्न चाहँदैन। हेर्नुहोस्, मृत्यु पनि त्यतिकै महत्त्वपूर्ण। मान्छे म सहजै मर्छु, कुनै पनि मान्छे तपाईँ दुइटै हात खुट्टा नभएको, अपाङ्ग भएको, आँखा नभएको मान्छेलाई पनि मृत्युदण्ड उसले स्वीकारै गर्दैन। हेर्नुहोस्, त्यसैले मृत्युदण्ड भनेको अन्तिम अन्तिम सत्य हो। मृत्युदण्ड नै भइसकेपछि उसलाई संसारको सम्पत्ति किन चाहियो, घर किन चाहियो, कसको लागि चाहियो भन्नुहोस् न।
तर उसको पीडा, उसले जसरी पीडा दिएको छ ठगेर अथवा लुटेर,
त्यो त्यो त्यस्तो छ। त्यो अब त्यति बेला तपाईँको मृत्युदण्ड दिँदा पनि कसरी दिने भन्ने हुन्छ। कसैलाई बाघलाई खाना सिकार खान दिएर, कसैलाई अब त्यो आफ्नो टाइप मृत्युदण्डका क्यापिटल पनिसमेन्टको आफ्नो तरिकाहरू छन्। कतिलाई झुन्ड्याएर मार्ने, कतिलाई ढुङ्गाले हानेर मार्ने, कतिलाई इन्जेक्सन लगाएर मार्ने, कतिलाई ग्यासमा सुँगाएर मार्ने, कतिलाई तपाईँको अब त्यो एउटा पाटो छ।
कतिलाई ढुङ्गाले हानेर मार्छ,
हेर्नुहोस्, त्यो कसरी मार्ने के मार्ने। अब अहिलेको समयमा मान्छेलाई तडपाएर मार्नु हुँदैन भन्ने, किनभने मार्दा पनि तपाईँको अब जस्तो पशु मार्दा त हामीले अब पशु अधिकारको कुरा गर्छौँ भने ह्युमन बिङको पनि कुरा गर्दा हामीले
मारिसक्दाखेरि कहाँनिर अधिकार भयो र फेरि? ऊ त मर्दैछ, अब के का लागि अधिकार उसलाई?
त्यस्तो पनि हुँदैन। तपाईँ मर्दा पनि तपाईँको तडपाई तडपाई मार्नु, पोली पोली मार्नु, तपाईँको दुःख दिई मार्नु एउटा हुन्छ, सुटुक्कै मार्नु एउटा कुरा हुन्छ। मर्दा पनि त तपाईँको जस्तो ओसामा तपाईँ सद्दाम हुसेनलाई मार्दा फाँसी सटक्क लगाइदिएको थियो, त्यसको पीडा एउटा पीडा होला। तपाईँ हात खुट्टा काटेर, तपाईँलाई अब कान काटेर, खुट्टा काटेर, जिउ घोचेर तपाईँको ढुङ्गाले हानेर मार्दा त्यो पनि सहज होला र। त्यसैले यो एउटा पाटो, त्यो पछिको पाटो होला। सरकारले मृत्युदण्ड दिँदा कसरी दिने, अब कसरी सजाय दिने, के गर्ने, त्यो एउटा पाटो होला। अहिलेको परिप्रेक्ष्यमा यी सहकारी ठगहरूलाई, यी ठग मात्रै होइन, यी चाहिँ मानव ह्युमन बिङका नाममा अभिशाप हुने यिनीहरू। यीभन्दा तल्लो लेभलको कोही मान्छे पनि छैन, यी मानव पनि होइन। हेर्नुहोस्, यी मानव जातिको अभिशाप हो। यिनीहरूले चाहिँ यो समाजलाई यस्तो डिस्ट्रक्सन गरिदियो कि तपाईँका र मेरा बिचमा हिजो 100 रुपियाँ लेनदेन गर्दा विश्वास थियो, मैले तपाईँलाई माग्दा तपाईँ मलाई दिनुहुन्थ्यो, तपाईँले मलाई माग्दा म तपाईँलाई दिन्थेँ। आज त के भइदियो, 100 रुपियाँ माग्दा नदिने अवस्था भयो। अब यो दिँदैन मलाई, यो ठगिहाल्छ भन्ने भइदियो। हेर्नुहोस्, समाजमा तपाईँको यस्तो दरार आएको छ। हेर्नुहोस्, मान्छे बिमारी भइरहेको छ, मसँग पैसा छ, मान्छे त्यहाँ बिमारी छ मैले देखिरहेको छु, तर म 100 रुपियाँ दिनु मन गर्दैन। किन गर्दैन भने यिनीहरूको कारणले गर्दैन। अहिले समाजमा त्यस्तो दरार आइसकेको छ, समाज यस्तो डिस्ट्रक्सन भइसकेको छ, समाजमा अविश्वास यस्तो पैदा भइसकेको छ। यो अविश्वास पैदा गर्ने, यो समाजलाई डिस्ट्रक्सन गर्ने, समाजको मूल्य मान्यतालाई यो भताभुङ गर्ने यस्ता कुख्यातहरूलाई चाहिँ अब अहिलेको मुलुकी अपराध संहितामा भएको सजायले यिनीहरूलाई नियन्त्रण गर्न सक्दैन। यिनीहरू यो कानुनको कमजोरी देखाएर, किनभने जति गर्दा पनि आखिर यति नै सजाय हो, 2 वर्षपछि म त्यो पैसाले मोज गर्छु, अहिले सजाय भोग्छु भन्ने मान्छे जब मान्छेको मनस्थिति हुन्छ तब कानुनले काम गर्दैन। यति बेला एउटै कानुन हो, त्यो मृत्युदण्ड हेर्नुहोस्। त्यसैले सहकारी ठगमा जतिले ठगी गरिराखेका छन् यिनीहरूलाई मृत्युदण्डको कानुन भएन र मुलुकी अपराध संहिता भन्दा पनि छुट्टै कानुन बनाएर अब छुट्टै, किनभने अब यो तपाईँको देशै ठगिसक्यो यिनीहरूले, बैङ्क ठगेको छ, त्यो सहकारी ठग छ, कम्पनी ठगी, सबै ठगिसकेका छन्। यी ठगहरूले चाहिँ समाज ध्वस्त बनाए, तपाईँ हाम्रो विश्वास टुटाए, गाउँमा निमुखाहरूलाई सधैँ रुनु बनाए। हेर्नुहोस्, 1000, 2000, 5000, 10,000 जम्मा गरेको हुन्छ, त्यो जम्मा गर्न एक दिनको ज्याला मजदुरी 200-300 रुपियाँ हुन्छ हाम्रो गाउँमा। कति हजार, यो त कानुनले पो 500, 800, 1000 भन्छ, गाउँमा 300 भन्दा बढी ज्याला मजदुरी कसैले दिँदैन। हेर्नुहोस्, त्यसरी दुःख गरेको पैसा सहकारीमा राखिसकेपछि त्यो पैसा ठग्ने भनेका यिनीहरूलाई त नेता भन्ने होइन। हेर्नुहोस्, योभन्दा कुख्यात र कुपुत्र कोही पनि हुन सक्दैन। त्यसैले यो अपराध हो। यो अपराधलाई नियन्त्रण गर्नको लागि हाम्रो कानुनमा, मौजुदा कानुनमा रेडिकल चेन्ज, सामान्य सुधारले हुँदैन, रेडिकल चेन्ज चाहिन्छ। रेडिकल चेन्ज भनेको यस्ता कुख्यात अपराधीहरूलाई चाहिँ झुन्ड्याएर मार्ने। अर्को देशमा यसमा त्यो दया माया भन्ने शब्द नै छैन। जोसुकै लेभलको होस्, अर्को मान्छे जन्मिन्छ, यो राम्रो भयो अर्को मान्छे जन्मियो, केही फरक परेन। यो समाजलाई डिस्ट्रक्सन गर्ने मान्छेलाई चाहिँ यसमा धनराज गुरुङ पनि पर्न सक्छन्, रवि लामिछाने पनि पर्न सक्छन्, अरू लामिछाने पनि पर्न, जो पनि पर्न सक्छ, हामी नै पर्न सकौँ होला। तर यस्ताहरूलाई चाहिँ झुन्ड्याएर मार्ने
तर त्यो सम्भव छ? त्यो तपाईँले आक्रोशमा भन्नुहोला, आवेगमा भन्नुहोला, व्यवहारमा यो कानुन बनाउन सम्भव छ?
कानुन समयको आवश्यकता हो। तपाईँलाई म इन्डियामा निहारीका घटना भन्नुहोस्, थुप्रै घटनाहरू, जस्तो नेपालमा ख्याति श्रेष्ठ घटना भन्नुहोस्, अब बिचमा तपाईँको सानसाना बालिकाहरूलाई अब यो जको गर्ने घटनाहरू भन्नुहोस्, यस्ता घटनाहरूमा तपाईँको हदम्याद बढायो अनि कानुनले कठोर। तपाईँको अब अहिले केही केही अपराधमा नेपालमा पनि तपाईँ आजीवन कारावास छ, पहिला 20 वर्ष थियो। केही केही अपराधमा अहिले नेपालमा जस्तो ढुङ्गाले हाने मार्ने, कुख्यात मान्छेलाई टर्चर दिई मार्ने मान्छेलाई आजीवन भनेको जीवनभरि कैद छ।
त्यसैले यो आवेगमा बोलेको होइन, मैले समयको आवश्यकता बोलिदिएको, समय बोलिदिएको, मैले यो कुरा उठाइदिएको मात्रै हो। म आवेग, मलाई किन आवेगमा आउनु छ? मैले त कसैको ठगेको छैन, मलाई कसैले ठगेको छैन, म आवेगमा आउनु पर्ने छैन। यो समयको माग हो। हेर्नुहोस्,
होइन, सहकारी ठगीले गर्दा सर्वसाधारणले दुःख पाएको त आक्रोश त छ नि, तपाईँलाई छ, मलाई छ।
आक्रोश योभन्दा ठुलो पीडा नै हुन सक्दैन। त मैले तपाईँलाई भने मेरो गाउँघरमा कानुनमा तपाईँको 1000 2000 ज्याला लेखेको होला, तर गाउँघरमा 300 400 भन्दा तपाईँले कसैले ज्याला दिँदैन। हेर्नु, त्यो पनि बिहान 10 बजीदेखि साँझ 6 बजीसम्म काम गर्नुपर्छ। त्यो 400 ज्यालामा उसले सबै खर्च घटाएर 200 रुपियाँ जोगाएको हुन्छ, त्यो 200 रुपियाँ सहकारीमा राखेको हुन्छ। त्यो 200 पनि ठग्ने भने यी अपराधी होइनन्, यिनीहरूलाई गोली हान्नु पर्दैन। अनि यिनीहरूलाई संसदमा कुरा गर्ने, कानुन बनाउने, छान यस्तो पनि गर्न पाइन्छ कहीँ? योभन्दा ठुलो अपराध के हुनसक्छ? त्यो सहकारीमा जम्मा गर्ने भनेको निमुखाहरूले जम्मा गर्ने, हेर्नुहोस्
अब कानुन बनाउनु त त्यही व्यवस्थापिकाले त होला नि, होइन? त्यही संसदले त होला नि। हिजो व्यवस्थापिकाले संसदले के कानुन बनाइदियो, आज सर्वोच्चले फैसला गर्यो नदी किनाराको 20 मिटर भन्ने, आज यिनीहरूलाई गलपासो भएको छ।
त्यो
अब अहिले यो तपाईँले भनेको जस्तो मृत्युदण्ड र गोली हान्ने कानुन भोलि व्यवस्थापिकाले बनाउला, उनीहरू ड्याङ ड्याङ गोली खाएर मर्नुपर्ने अवस्था आउला। अब सुरुवात त ती, अब धनराज गुरुङ 15 करोडमा जोडिएका छन्, रवि लामिछाने अरबौँमा जोडिएका छन्।
छन् जोडेका छन्, त्यस्ता कति छन् कति छन् हेर्नुहोस्।
अब यिनीहरू पुष्टि भयो भने यो कानुनले मान्यता पाउला, कानुनले कार्यान्वयनमा जाला।
यो उनीहरू पात्र मात्रै हुन्, यो विषय हाम्रो हेर्नुहोस्, किन हामी त यो समाजका एउटा चाहिँ अभिन्न अङ्ग हौँ। त्यसैले यस्ता पात्र जति हुन्छन् यी पात्र देखाउँदैमा कानुन बनाउनु हुँदैन भन्ने छ र यस्तै पात्रले गर्दा कानुन बनाउनु परेको हो। तपाईँको सामान्य निमुखो मान्छेले ठगेको भयो, सामान्य गरिबले ठगेको भयो, अन्जानले ठगेको होला, यो अशिक्षाले ठगेको होला, यसले जानेन होला भन्ने हुन्छ। यी त जानबुझ ठग हुन्, यी त नामुट ठग हुन्, यी योजनाकार ठग हुन्, यी भनेका तपाईँको कुख्यात अपराधीहरू हुन्। यिनीहरूको मकसदै भनेको के हो भने कानुनको कमजोरी, कानुनको फितलोपन। मैले तपाईँलाई सुरुमा उल्लेख गरेँ, एकजना मसँग पक्ष थियो, म त्यसलाई अपराधी भन्दैन, मसँग मेरो पक्ष मसँग आयो, त्यो पक्षले मलाई सोद्धाखेरि चाहिँ कानुनमा कति सजाय छ, मैले कति अपराध गर्ने, ऊ कानुनमा भएको सजायहरू अपराध गर्दथ्यो। यिनीहरूले पनि यही गरेको होइन। सहकारीमा जति ठग्यो पनि तपाईँको आखिर सजाय त्यति त हो, जति पनि मस्ती गर्नु पाइन्छ। तपाईँ दुनियाँको ठग्नुहोस् त्यति सजाय यति नै हो, तपाईँ सजाय धेरै छैन भने तपाईँ जति ठग्दा पनि भइहाल्यो नि। भने त्यो किसिमले यिनीहरू गइसकेपछि यिनीहरूको बारेमा जोडेर कुरा गर्नु मिल्छ?
तर नि सर, जस्तो सबैभन्दा बढी चर्को बोले धनराज गुरुङ, कसैलाई शङ्का थिएन। अहिले कुमराज गुरुङ जो मितेरी सहकारीका अध्यक्ष, उनले सिआइबीमा पनि उजुरी हालेको कुरा, जाहेरी हालेको कुरा र संसदमा सहकारी सम्बन्धी जुन समिति बनेको छ त्यहाँ पनि उजुरी हालेको कुरा सार्वजनिक भइसकेपछि उनीमाथि पनि प्रश्न उठ्यो। उनले विज्ञप्ति निकालेर मेरो भूतपूर्व श्रीमती हो, 76 सालमै हाम्रो पारापाचुके भइसकेका हो, पारापाचुके भइसकेका श्रीमतीले गरेको गल्ती मैले बोकिरहनु पर्ला जस्तो लाग्दैन, मैले किन बोक्ने भनेर संसदमा बोले। तपाईँ त कानुनको जानकार, पारापाचुके भइसकेको श्रीमतीको गल्ती र त्रुटि बोक्नुपर्छ कि पर्दैन, त्यो के हो खास कुरा?
यस्तो छ, धनराज गुरुङ भनेका पब्लिक पद हुन्, पब्लिक मान्छे हुन्, पब्लिक फिगर हुन्। यो उहाँले केटाकेटी जस्तो कुरा गरिराख्नु भएको छ। हिजो मैले उहाँको प्रेस विज्ञप्ति पनि पढेँ, उहाँ केटाकेटी होइन, गाउँको आम मान्छे होइन, उहाँ देशको एउटा पब्लिक फिगर हो, नेपाल सरकारको पैसा खाइरहेका मान्छे हो, अहिले तलब खाइरहेको छ धनराज गुरुङले, सभासद पनि हो। त्यसले धनराज गुरुङले अब मैले देखेको नेपाली काङ्ग्रेसको उपसभापति पनि धनराज गुरुङ हुन्। त्यो लेभलका व्यक्तिले एउटा जस्तो हामी जस्तो सामान्य व्यक्ति कहीँ पब्लिक पद नभएका व्यक्तिहरूले भन्ने कुरा जस्तो भन्नु हुँदैन। उहाँले त उहाँ त अभिभावक पनि हो नि देशको, होइन र? उहाँले त यस्तो समस्या सल्टाउनको लागि उहाँ चाहिँ हिजो सहकारीको बारेमा त्यत्रो कुरा उठाएर बस्ने
अझ कानुन मन्त्री पनि भएको मान्छे
पब्लिक फिगर हो धनराज गुरुङ भनेको, उपसभापति हो, नेपाली काङ्ग्रेसको उपसभापति हो, पब्लिक फिगर हो, कानुन मन्त्री पनि हो, कानुनको जानकार पनि हो। त्यो लेभलको मान्छेले अब अहिले मैले देख्दाखेरि म प्र्याक्टिसमा आउँदाखेरि धेरै मान्छे अहिले कस्ता देखेको छु भने श्रीमान श्रीमती सँगै बस्ने, डिभोर्स दुई किसिमका छन्, 2 3 4 5 किसिमका छन्। हेर्नु, एउटा रियल डिभोर्स छ। हेर्नुहोस्, रियल डिभोर्स भनेको तपाईँले मैले डिभोर्स गर्दै गर्दा त्यहाँ तपाईँ मिल्न सक्ने वातावरण हुँदैन, 2-4 महिनामा मैले अर्कोसँग जीवन चलाएको हुन्छ, अर्कोले अर्कोसँग चलाइराखेको हुन्छ, त्यो कतै भेटघाट हुँदैन। हेर्नुहोस्, त्यो रियल डिभोर्स हो। एउटा डिभोर्स कस्तो छ भने मैले अकुत पैसा कमाउने, श्रीमतीको डिभोर्स गरिदिने, पैसा सबै श्रीमतीको खातामा हाल्ने, छोराछोरी श्रीमतीको जिम्मा लगाउने, अनि त्यसपछि राति श्रीमतीसँग सुत्ने, श्रीमतीसँग बस्ने, भेटघाट श्रीमतीसँग गर्ने, कागजमा त्यस्तो पनि बेकुफ कुरा गर्न मिल्छ? यो होइन।
धनराज गुरुङको यही हो कुरो
म धनराज गुरुङको के हो, धनराज गुरुङ आफै कानुन मन्त्री हुनुहुन्छ, होइन होइन, अहिले
होइन? आइसक्यो त बाहिर, उनीहरूले सल्लाहमा डिभोर्स गरेको र श्रीमतीलाई भगाएको भन्ने कुरा आयो।
धनराज गुरुङको कुरो यतिमै सीमित छैन। हेर्नुहोस्, धनराज गुरुङले केटाकेटी पाराले जोग्नै सक्दैन। धनराज गुरुङ कसरी जोगिन्छ? धनराज गुरुङलाई भोलि गोली हान्दैन मान्छेले? देशको फिगर मान्छे, सभासद भएको मान्छे, कानुन मन्त्री भएको मान्छे केटाकेटी पाराले कुरा गरेर हुन्छ? भोलि प्रमाणले देखाउनुपर्छ। धनराज गुरुङ हिजो अस्ति अमेरिका जाँदा भेटेर आएको भन्ने दुनियाँले हल्ला गरिरहेका छैनन्। डिभोर्स भएको श्रीमतीलाई भेट्न पाउँछ? भोलि धनराज गुरुङले पब्लिक, मैले भने धनराज गुरुङ भनेको पब्लिक फिगर हुन्, उहाँले राजनीति गर्ने हो र पब्लिक फिगरमा रहिरहने हो भने उहाँ एउटा अभिभावक पनि हो, देशको सभासद पनि हो, पार्टीको उपसभापति पनि हो। उहाँले त्यो सहकारीको के छ कस्तो छ, किनभने अब यी सभासदले सल्टाएन भने त कसले हामीले सल्टाइदिने हो र?
उहाँले सल्टाउने हो नि त, जोडेको मान्छेले त सल्टाउनुपर्छ। त्यो विषय कसरी सल्टाउने उहाँको विषय हो, त्यो विषय सल्टाउन सकिनँ। आज त जाहिर दर्ता भएको छ जस्तो लाग्दैन मलाई, उजुरी परेको छ, भोलि जाहिर दर्ता भयो भने त हात पछाडि हात बाँधेर उहाँको अनुसन्धान गर्नुपर्ने अवस्था होला। त्यो कुरो धनराज गुरुङले पहिले बुझ्नुपर्छ हेर्नुहोस्, किनभने केटाकेटी पारामा उम्कनु सकिँदै सकिँदैन, कहाँ उम्कन सक्नुहुन्छ? वरिपरि दन्दन आगो बलेको छ, तपाईँ कि तपाईँको मर्नुपर्ने हुन्छ कि चाहिँ सल्टाउनु, दुईवटा मध्ये एउटा उपाय हुन्छ उहाँलाई। त्यसैले अब उहाँले अमेरिका जाँदा केही दिन अगाडि अमेरिका जानुभएको थियो, त्यो जाँदा मान्छेले भेटेको भन्ने हल्ला देखिरहेको छ। अब मिडिया छ, मान्छेले फोटो भोलि फोटो सँगै राखोला, सँगै ल्याउला, अरू अरू गर्ला, तपाईँ लुकाउनु त केही पनि सक्नुहुन्न। त्यो पाटोमा उहाँले जानुहुन्न। उहाँले चाहिँ अब कसरी सल्टाउने, के सल्टाउने
तर उहाँले त सहकारीको अध्यक्षलाई जोडेर उनले आफूले थाहा नपाउने गरी पटक पटक विदेश पठाएपछि श्रीमतीमाथि शङ्का लागेर अब अन्तिम जाको गाई गर तिमी नफर्किने गरी जाऊ भन्नेपछि श्रीमती फर्केर नआएको र एकैपटक डिभोर्स गर्न अर्कै मान्छे ल्याएर अदालतमा आएको र डिभोर्स भइसकेको फाइल मसँग सुरक्षित छ, यो सबै सहकारीका अध्यक्ष कुम्भराज गुरुङको षड्यन्त्र हो भनेर भनिरहनु भएको छ।
होइन, त्यो उहाँले त्यो अब हिजो त्यो कुरा उठाएको मैले पनि जानकारी पाएँ। अब यसमा अहिले यो विषयमा किनभने हिजोको तात्तातो विषय छ, यसमा धेरै कुरो भोलि डिटेलमा आउला। हामीले जरिया हेर्नुपर्छ हेर्नुहोस्। जस्तो
तर उहाँले भन्नुभएको छ जस्तो सुकै सजाय भोग्न पनि तयार छु, दुधको दुध पानीको पानी छुट्टियोस् भनेर। उहाँले हुन त रविले पनि हिजो मलाई केही थाहा छैन, केही थाहा छैन
रविले आजसम्म स्वीकारे तपाईँले देख्नु भएको छ? प्रमाणले सबै नाघिसक्यो, उहाँलाई सबै घेरिसक्यो, उहाँलाई झुन्ड्याउनु मात्रै बाँकी राखेको छ, अझ पनि स्वीकारेर देख्नु भएको छ? कुनै पनि अपराध, कुख्यात अपराधीले, म त क्रिमिनलको विद्यार्थी पनि हेर्नुहोस्, कुख्यात अपराधीले टोटल अपराध गरेको हुन्छ, तर गरे पनि ऊ फेरि के भन्छ, भगवान् मैले अदालतमा भगवान् गीता सुन्छ उसले, अपराधीले, कुख्यात अपराधी अदालतमा गीता सुन्छ, मैले गरेकै छैन भन्छ हेर्नुहोस्। अब त सर्कमस्टान्सेस छ नि त्यो इभिडेन्सहरू, त्यसले जस्टिफाई गर्ने हो, त्यसले पुष्टि गर्ने हो।
भने रवि र धनराज उम्किनै सक्दैनन्। अब तपाईँको
धनराजको बारेमा अहिले म लामो गइनँ, किन गइनँ भन्नुहुन्छ भने उहाँले 76 सालमा डिभोर्स गरेको छु भन्नुभएको छ। अब कुम्भ गुरुङले त्यो पैसा 76 सालभन्दा अगाडि दिएको कि पछाडि दिएको त्यो पनि फेरिस्त देखाउनु पर्ला। त्यसपछि जमानत तपाईँको यी धनराज गुरुङ बसेको भन्ने पनि हल्ला देखिन्छ, त्यो पनि अब एक स्पष्ट भएको अवस्था देखिँदैन। भोलि उहाँ जमानत बसेको रहेछ भने त डिभोर्स भयो भने के भयो, जमानत बसे त उहाँले तिर्नुपर्छ नि त पैसा त। डिभोर्स गरेर गएको भए पनि यदि धनराज गुरुङ जमानत रहेछन् भने त तिर्नुपर्छ उहाँले फेरि।
भने 15 करोड तिरेपछि चाहिँ उनले मुक्ति पाउँछन्?
होइन, यो यस्तो यो ठगी मुद्दा हो, लेनदेन मुद्दा हेर्नुहोस्। तपाईँले सहकारीको पैसा तिर्ने बित्तिकै त तपाईँको जस्तो ब्याङ्कको पैसा तिर्नुभयो, सहकारीको तिर्नुभयो, व्यक्तिको तिर्नुभयो भने त तपाईँले के गर्न सकिन्छ? केही गर्नै सकिँदैन नि। तपाईँले खाएको पैसा तिरेपछि त तपाईँले के गर्न सकिन्छ भन्नुहोस् त? त्यो केही गर्न सकिँदैन। उहाँले खाएको पैसा तिर्नुभयो भने त त्यो राम्रै भयो नि।
अनि यत्रो राजनीति गरेको मान्छे किन अटेर भइरहेछन् त?
त्यो त रविबाट
अब संसदमा त रासोपाले त कुरा उठायो त, उसले उठाएको कुरा त स्वाभाविक छ। हिजो रवि लामिछानेले सहकारी ठगे भनेर 2 महिना संसद अवरुद्ध गर्ने काङ्ग्रेसका सांसदलाई अब आफ्नै उपसभापतिले चाहिँ ठगेको आरोप लगाइरहँदा अब काङ्ग्रेसका सांसदहरू संसद अवरुद्ध गर्ने कि धनराज गुरुङका प्रमाण ल्याउने कि धनराज गुरुङलाई कारवाही गर्न अगाडि बढाउने कि, रासोपाले त जेन्युन कुरा उठाइसक्यो त संसदमा,
राजसभाको कुरा जेन्युन होला नहोला त्यो एउटा पार्ट हो, तर जेन्युन कुरा के हो भने कुम्भ गुरुङले जो जाहेर दिए त्यो आफैमा जेन्युन हो हेर्नुहोस्। किनभने अब नभएको मान्छेलाई जाहेर दिएन होला उनले, त्यहाँ दुइटै स्याङ्जाका रहेछन् तिनीहरू, दुइटै स्याङ्जाका रहेछन्, नातदार पनि हुन् कि जस्तो देखियो।
नातेदार पो हुन् कि
अब दुइटै काङ्ग्रेसका रहेछन्, फेरि ऊ महासमिति सदस्य रहेछन् त्यो गुरुङ पनि। अब यी चाहिँ अब पार्टीको उपसभा
होइन? जे भए पनि 15 करोड ठग्दाखेरि कति सहने त अब?
होइन, मैले भनेको अब यो चाहिँ राजसभाको विषय रहेन, यो विषय त आम पब्लिकको विषय हो। यो त उहाँको व्यक्तिगत भन्दा यदि यसलाई कन्ट्रोल गर्न सकेन, सल्टाउन सकेन, राज्यको विषय रह्यो यो। यदि अब त्यो पैसा त्यहाँ तिर्न सक्यो, विषय सक्यो भने केही विषय रहेन। यदि तिर्न सकिएन भने सरकारको विषय तिराउनु त राज्यको विषय होइन।
तर श्रीमतीले डिभोर्सी श्रीमतीले गरेको दोष श्रीमानले बोक्न पर्छ कि पर्दैन कानुन त म यो मात्रै जान्न खोज्दैछु यहाँ।
यस्तो छ हेर्नुहोस्, त्यो कस्तो अवस्था हुन्छ भने दर्शक यसमा जस्तो तपाईँको आज डिभोर्स भयो, तपाईँले हिजो कुनै कार्य गर्नुभएको छ, दुइटै मिलेर गर्नुभएको छ भने त्यो त बोक्नुपर्छ हेर्नुहोस्। आज डिभोर्स भइसकेपछि
पछिको रहेछ भने त्यो जिम्मेवार भएन।
होइन पछिको रहेछ र पछि पनि डिभोर्स पछि तिनीहरूको संलग्नता देखिँदैन भने
अब यिनको त किर्ते डिभोर्स भनेर पनि भनिरहेछन्,
अब डिभोर्स गर्ने मान्छेले कृत्य नै हो अदालतमा हेर्नुहोस्। किनभने तपाईँ रियल डिभोर्स अर्कै हुन्छ। मैले तपाईँलाई भनिहालेँ, काठमाडौँमा तपाईँ 80% मान्छेको डिभोर्स पाउनुहुन्छ काठमाडौँमा, किनभने श्रीमतीको नाममा घर राखिदिएको छ, श्रीमानले सबैले डिभोर्स गरेर पाउनुहुन्छ। तपाईँ यसो हेर्दै गर्नुहोस्, बस्ने सँगै हो, खाने सँगै हो, कमाउने श्रीमानले नै हो, दिने श्रीमतीलाई नै हो, तर सबैको डिभोर्स लगभग 80% डिभोर्स छ काठमाडौँ।
किन त्यसो गर्छन्?
किनभने तपाईँको कुख्यात अपराध गर्ने श्रीमानले सम्पत्ति श्रीमतीलाई दिने, भोलि यदि कानुन दायित्व आयो भने श्रीमानले बिहोर्ने, सम्पत्ति त जोगिन्छ हेर्नुहोस्, श्रीमतीलाई केही गर्नु पर्दैन। अब डिभोर्स गरिसकेपछि त श्रीमतीको सम्पत्ति त तपाईँको श्रीमती देखिन्छ, त्यो राज्यले भोलि आश्रित खोज्दा जस्तो अब
कानुनी रूपमा त्यो सम्पत्तिमा केही पनि दखल नपुगोस्।
समस्या त्यो अब दायित्व होइन, जुन व्यक्तिको छ त्यो व्यक्ति त्यो व्यक्तिबाट असुल गर्नु पऱ्यो। अब डिभोर्स भएको महिलाबाट चाहिँ असुल गर्न सक्ने अवस्था रहेर, किनभने त्यो उसैको भन्ने अनुमान गरिन्छ। त्यो कारणले गर्दा धेरै मान्छे चलाक भएर कमजोर कानुनको फाइदा उठाएर अकुत पैसा लुटेर गरिब जनता, निमुखा जनताहरूलाई चाहिँ यसरी जसरी अहिले ठगिरहेका छन्, यो पाटो आज
यो कानुन पनि सच्याउनु पर्ने स्थिति पो रहेछ त है।
यसमा चाहिँ अब यो हामी र हाम्रो ल भनेको धर्मबाट पनि गाइडेड छ। हेर्नुहोस्, जस्तो तपाईँको विवाह गरिसकेपछि हामीले के सोच्छौँ भने विवाह गरिसकेपछि छोरीको सम्पत्ति छोरीकै हुन्छ, त्यो आमा बाउको सम्पत्ति हुँदैन भन्ने हुन्छ, हाम्रो अनुमान हुन्छ। त्यसपछि विवाह अनि डिभोर्स गरिसकेपछि श्रीमान श्रीमती अलग्गै हुन्छ। डिभोर्स भनेको त हामी कहाँ त तपाईँ निकै ठुलो पाप जस्तै अपराध जस्तै पनि हो नि डिभोर्स। हामी सित्ती पनि डिभोर्स गर्दैनौँ, सकेसम्म तपाईँको झुक्ने अब के कतिसम्म सकिन्छ त्यो काम गर्छौँ। डिभोर्स भनेको त हामीले मरेको दिन भयो भन्ने हुन्छ नि हामी कहाँ। डिभोर्स हामी सजिलो रूपमा लिँदैनौँ नि। त्यो डिभोर्स गर्नलाई यिनीहरूले सजिलो रूपमा लिएर अब यसो गर्छन् भने त अब यसलाई यसको त विकल्प खोज्नुपर्छ। किनभने काठमाडौँ, मैले भने काठमाडौँमा मैले आफूले देखेको छु, हुने खाने मान्छे, गरिब मान्छेले छैन, हुने खाने मान्छे, अकुत सम्पत्ति भएका मान्छेले 80% काठमाडौँ डिभोर्स छ। हेर्नुहोस्, तपाईँ घर हेर्नुहोस्, सबैको हेर्नुहोस्, श्रीमान श्रीमती सँगै घुम्छन्, सँगै बस्छन्, सँगै खान्छन्, सबै कुरो सँगै गर्छन्। तर कानुनी आधार तपाईँ खोज्नुभयो भने श्रीमतीको डिभोर्स गरेको हुन्छ। त्यो डिभोर्स गर्नु कारण के हो भने श्रीमानले अकुत, जस्तो अहिले भ्रष्टाचार मुद्दा, ठुल्ठुलो भ्रष्टाचार मुद्दा भइरहेका छन्, ती भ्रष्टाचार मुद्दाको श्रीमतीको तपाईँ हेर्नु होला, त्यहाँ डिभोर्स देख्नुहुन्छ। किनभने श्रीमानले कमाएर सबै श्रीमतीलाई दिन्छ, अनि भोलि दायित्व बेहोर्नु पऱ्यो भने 2 वर्ष 3 वर्ष श्रीमानले जेलमा बिताउँछ, अनि बाहिर आएर फेरि उता बस्छ। हेर्नुहोस्, त्यसैले यस्ता मान्छेलाई मृत्युदण्ड नभएर यो सामान्य कानुनले गर्दा समस्या भएको। मृत्युदण्ड भएको भए त उनले त्यो भ्रष्टाचारै गर्दैन थियो, त्यो डिभोर्सै गर्दैन।
अब धनराजको केसमा के हो त? सहकारी सम्बन्धी संसदको समितिले कुनै यसमा चाहिँ अथवा यो कसरी टुङ्गो लाग्छ त? संसदमा त
धनराजको बारेमा क्लियर कुरा छ, जाहेरी परेको छ, दर्ता भएको छैन, दर्ता होला आज भोलि पर्सि दर्ता होला। त्यो जाहेर दर्ता गर्नको लागि चाहिँ जाहेरवालाले धनराज गुरुङले डिभोर्स गर्नुभन्दा पहिले यो पैसा लिएको भन्ने प्रमाणित गर्न सक्नुपर्छ। पहिलो कुरो प्रमाणित गर्न सक्नुपर्छ, या चाहिँ धनराज गुरुङ त्यति जमानत बसेको हुनुपर्छ। डिभोर्स गरिसकेपछि लिएको हो भने धनराज गुरुङ र श्रीमतीका बिचमा माया प्रेम छ, सम्बन्ध छ भन्ने मोबाइलबाट फोनबाट कहीँबाट देखाउन सक्नुपर्छ। हेर्नुहोस्, अहिले पनि धनराज गुरुङले दिनदिनै श्रीमतीलाई फोन गर्छन् भने धनराज गुरुङसँग डिभोर्स भएको छैन भन्ने अनुमान गर्नुपर्छ हामीले। डिभोर्स गरेर श्रीमतीलाई किन फोन गर्ने धनराज गुरुङले? यदि धनराज गुरुङले दिनदिनै फोन गर्छन्, भिडियो कल गर्छन्, भेट्छन्, तपाईँको फोटोसँग टाँस्छन्, त्यहाँ गएर अब सँगै कारोबार गर्छन् भने धनराज गुरुङको डिभोर्स कागजी मात्र हो भन्ने हामीले अनुमान गर्नुपर्छ। डिभोर्स गरिसकेपछि धनराज गुरुङले ज्योति गुरुङसँग फोन गरेको हुनु भएन, सम्पर्क गरेको हुनु भएन, भेटेको हुनु भएन, त्यो रियल डिभोर्स हो भन्ने हामीले अनुमान गर्न सक्छौँ।
अमेरिका गएर भेटे हुनु भएन।
कागजमा डिभोर्स गरेर धनराज गुरुङ जस्ता मान्छेलाई उन्मुक्ति दिन मिल्छ? मिल्दै मिल्दैन, त्यो दिनै पनि हुँदैन। हेर्नुहोस्, कानुन संशोधन गरेर पनि कारवाही गर्नुपर्छ। हेर्नुहोस्, त्यसैले यस्तो कानुनको छिद्रबाट जो अपराध गर्न खोज्छन् यिनीहरू भनेका समाजका कलङ्क हुन्। यो समाजलाई डिस्ट्रक्सन गर्ने, भत्काउने, समाजको सत्यानाश गर्ने यस्ता व्यक्ति भएको हुँदा यस्ता व्यक्तिलाई तह लगाएसम्म तपाईँको समाजले उन्माद पाउँदैन, उन्मुक्ति पाउँदैन र यो यस्तो किसिमको कारोबारलाई, यो कार्यलाई चाहिँ कानुनको कठघरामा ल्याउनै पर्छ। हुन्छ,
अब यता रवि लामिछानेको केस छ, फेरि संसदीय समितिमा सुनवाई भयो, म्याद पनि थपिएको छ। कतिपयले के आशंका गर्न थाले भने अब साटासाट हुन्छ, धनराजको केस र रविको केस साटासाट गर्छन् र यो डिसमिस हुन्छ भनेर मान्छेले अनुमान लगाइरहेछन्, त्यो सम्भावना छ।
मलाई लाग्छ रविको त म त्यो देख्दिनँ, रवि त अब आज कुन दिन मात्रै भन्ने होला जस्तो लाग्छ मलाई।
तर रविले 9 घन्टा
होइन, रविको त लामो आयु छ जस्तो लाग्दैन मलाई रविको त, किनभने तपाईँ कुन दिन समात्ने भन्ने होला होइन। अब एउटा सभापति भएको मान्छे, पूर्व उपप्रधानमन्त्री, गृहमन्त्री भएको मान्छेलाई कटसी मेन्टेन गर्ने होला, केही दिन समातिन्छ होला। किनभने
बयान दिए रातको 1 बजेसम्म र मैले पुष्टि नहुने तरिकाले बयान दिएँ भनेर बाहिर आए। त्यसपछि उनी अब योमा के छ यो अर्थ, पुष्टि नहुने तरिकाले बयान दिए भनेर अनि चितवन पुगे, हिम्मत भए समाउन त भनेर उनले अरू मन्त्रीहरूमाथि प्रश्न पनि उठाए। त्यसपछि लगत्तै पोखरा प्रहरी र रूपन्देही प्रहरीले उनको बयान लिएको कुरा आयो रातमा। अनि त्यति मात्रै होइन, उनी त्यसपछि ओली र देउबाको शरणमा पुगेको पनि समाचार सार्वजनिक भयो। अब यसले प्रभावित पार्दैन, ओली देउबालाई भेट्यो, कालो झन्डा, व्यापक कालो झन्डा देखाए।
आज पोखरामा तपाईँ होइन, तपाईँको यो एउटा सीमा हुन्छ। हेर्नुहोस्, मैले गल्ती गरेको छु भने मैले झुक्नुपर्छ। हेर्नुहोस्, गल्ती गरेर झुक्नु पनि पर्छ। तपाईँ निमुखा जनता, सहकारीको पैसा निमुखा जनताको पैसा हो सर। त्यो तपाईँको दिनभरि भाँडा होटलमा भाँडा माझेर, मैले तपाईँलाई भने मेरो गाउँमा ज्याला मजदुरी 500 1500 भन्ने लेखेको छ कानुनमा, 300 रुपियाँभन्दा बढी दिँदैन त्यहाँ। हेर्नुहोस्, त्यो 300 मध्ये उसले 200 रुपियाँ खाएर 100 रुपियाँ बचाएको पैसा हो सहकारीको पैसा भनेको। त्यस्तो पैसा खाने मान्छेले यस्तो दम्ब देखाउनुपर्छ। उसले त मैले गल्ती गरेँ कसरी हुन्छ सल्टाउनुहोस् होइन, तपाईँ गल्ती माफ मागेपछि दुनियाँले
तर उनी हेर्नु पछिल्लो दिनमा चाहिँ गोर्खा मिडियामा अवैध ढङ्गले पैसा आएको कुरा स्वीकार्न तयार भए त जे पनि थाहा छैन भन्थे, तर स्वीकार गरे नि अवैध ढङ्गले पैसा आएको रहेछ।
मैले उल्लेख गरेँ, ती एउटा टिभीको एङ्कर मात्रै हुन्, प्रस्तोता मात्रै त हुन्। तिनीसँग अकुत सम्पत्ति हिजो अमेरिकाबाट फर्केको थिए, नाङ्गै थिए तिनी मान्छे। जब जीविराले अकुत पैसा त्यो कलेक्सन गरे, त्यही कलेक्सनमा तिनले पार्टी खोलेको होइन भनेर उनले प्रमाण गर्न सक्छन्? त्यही पैसामा पार्टी खोलेको हो, त्यही पैसामा राष्ट्रसभाका सभासदहरूको हालिमुहाली हो। त्यसैले यो बाटोमा अब मलाई लाग्छ छानबिन भइसक्यो।
अब यिनी उम्किने बाटो छैन।
मैले त त्यसो भए त किन अदालत चाहियो, किन अदालत चाहियो, किन त्यस बेकारै फोकटे, किन यो सबै तामझाम, किन नेपाली जनता तपाईँ त्यो कारागारमा, म तपाईँलाई भनौँ कारागारमा 2000 रुपियाँ जरिमाना तिर्न नसकेको मान्छे थुना बसिरहेका छन्। कसले लिन्छ त्यसको जिम्मा? राज्य, उनको पनि राज्य हो नि, ती पनि त नेपाली नागरिक हुन्। अनि यहाँ अकुत पैसा अरब अरब लुट्नेहरूलाई चाहिँ यसरी अनि गोली हान्दैन मान्छेले भोलि। यो समाज बचाउनुपर्छ, यो कानुन बचाउनुपर्छ, यो सिस्टम बचाउनुपर्छ भनेर यस्तालाई थुनामा हाल्नुपर्छ भने
तर हेर्नुहोस् त, अब धनराजलाई कसले आशंका गरेको थियो, धनराज प्रकट भए। रविलाई कसले आशंका गरेको थियो, रवि प्रकट भए सहकारीको विषयमा। अब योभन्दा माथिका नेताहरू पनि छन् कोही झन् जस्तो पो हुन थाल्यो त।
धनराजको त के कुरो हो? धनराजको त किन आशंका? रवि तपाईँ अमेरिकामा ठग भएर आएको भन्ने दुनियाँले आशंका गरेको थियो। अब ठगकै भरमा अब ठगै ठगले तपाईँको जोगाए, अब एमाले ठग, माओवादी ठग, काङ्ग्रेस ठग, सबै ठगले जोगाए, अब आफ्नो अपराध लुकाउनलाई जोगाए। धनराज गुरुङ रातो रातो पासपोर्टमा जोडिएको कुरा दुनियाँलाई थाहा छैन।
अब पनि यहाँ अब लेनदेन गरेर यिनीहरूले यो मिलायो भने के हुन्छ?
त्यो सम्भव छैन। यो यिनीहरूको कब्जामा त छैन नि त देश त, देश त यिनीहरूको कब्जामा बाहिर गएको छ त अहिले। तपाईँको एक दिन दुई दिन एक दिन दुई दिन घटना घट्नु भनेको यो सहज होइन नि सर। तपाईँको जस्तो आज रत्नपार्कमा भएको छ, भोलि तपाईँको भृकुटीमण्डपमा भएको छ, पर्सि यता भएको छ।
आज त पोखरामा रविले त ठुलो सङ्ख्यामा कालो झन्डा देखाए नि।
त्यसैले गर्दा तपाईँको यो ट्र्याक आउट हुन खोजेको हो। कति दिनपछि ट्र्याक आउट हुन्छ अहिले भन्न सकिएन, एक महिना दुई महिना 4-6 महिना लाग्ला। तर यो त ज्वाला हो नि त, अब सानो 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 छिद्रहरू जान्छ, भोलि दनक्क दन्क्यो भने त यसले कन्ट्रोल गर्नु। जस्तो बङ्गलादेशमा सुरु सुरुमा कन्ट्रोल गर्न खोजेर कन्ट्रोल हुन सक्थ्यो होला, जब आगो नै जलिसक्यो खरानी हुन थाल्यो भने त अनि केही चिजले केही गर्न सक्दैन नि त, खरानी भएपछि आफै निम्ने हो। त्यसैले यो मलाई लाग्छ यो अब धनराजलाई जोगाएर रविलाई जोगाएर यिनीहरूको साटसाट गरेर यो चाहिँ गर्न सकिन्छ भन्ने कुरो त यिनीहरूको नियन्त्रण कब्जामा नै छैन नि। अब त कहाँ कब्जामा छ? भोलि मैले त के पनि भन्ने गरेको छु भने नेपालको सभासदहरू सबैले आफ्नो तलब सबै कटाएर, प्रदेश केन्द्र सङ्घ सबैले कटाएर सहकारी पैसा तुरन्त दिनुपर्छ। यिनीहरूले नखाँदा पनि केही फरक पर्दैन, यिनीहरूको घर बार छ, गाडी सबै गाडी घोडा सबै छ यिनीहरूसँग, ती निमुखा जनतासँग केही पनि छैन। हेर्नुहोस्, अहिलेको समाधान भनेको सहकारीको सबै पैसा तिर्दिने र सहकारीबाट जति पैसा असुल उपर गर्नुपर्छ सरकारले असुल उपर गर्ने। अहिले चाहिँ सभासद सबैको पैसा तलब, सभासद मन्त्री सबैको तलब काटेर सरकारीमा जम्मा गरिदिनु पर्ने, निमुखा पैसाको निमुखा जनताको पैसा दिनुपर्छ। यो समाधानबाट यो हुन्छ नि त। देखाएर कति कति दिन देखाउनु भन्नुहोस् त?
भनेपछि सहकारीले त यिनीहरूको निधराम गर्ने देखियो है, ठुल्ठुला नेता फस्न थाले।
निद आराम होइन, त्यसै भएर गोली हान्छ मान्छेले। अब तपाईँ ठगलाई राख्न सकिन्छ भने कति दिन राख्ने ठगलाई भन्नुहोस् त? त्यो ठगलाई तपाईँ नेता मानेर के गर्नुहुन्छ? तपाईँलाई ठग्छ, घरको परिवारलाई ठग्छ, सानो सानो निमुखालाई ठग्छ, आमा बुवा मरेका टुरालाई ठग्छ भने त्यो ठगलाई किन नेता भन्नु भन्नुहोस् त?
अब यतातिर सहकारीको प्रकरण यति पेचिलो बनिरहँदा संसदमा अर्को प्रकरण फेरि प्रवेश पाएको छ। उपसभामुख इन्दिरा राणाको चाहिँ अमेरिका पठाउनका लागि अमेरिकन दूतावासलाई लेखेको पत्रको विषयलाई लिएर अब त्यो सन् 2023मा भएको कुरा अब 2025 हुन थालिसक्यो। अहिले आएर चाहिँ सत्ता घटक दलहरूले उनलाई उपसभामुखबाट हट्नको लागि बाध्य पारेका छन्। नहट्ने हो भने दुई तिहाई बल प्रयोग गरेर भए पनि हटाउँछौँ भनेर महाभियोग दर्ता गर्ने तयारीमा छन्। यो सुहाउने र शोभनीय कुरा हो।
यो यसो तपाईँलाई डोनाल्ड ट्रम्पले कहिले अपराध गरेको थियो? धेरै पहिला अपराध गरेको थियो, अहिले उहाँलाई कारवाही भइरहेको छ। तपाईँको बिल क्लिन्टनको अपराध धेरै अगाडि थियो, पछि कारवाही भयो। त्यसैले अपराध जहिले थाहा हुन्छ त्यसले कारवाही हुने। हेर्नुहोस्, यी इन्दिरा राणा मगरले यो देशका नाममा गरेको यो कलङ्कित काम हो। यसमा जो जो जोडिएका छन् सबैलाई लगाउनुपर्छ हतगडी। किनभने तपाईँ एउटा सामान्य नागरिकलाई चाहिँ यहाँबाट तपाईँको काठमाडौँबाट बानेश्वर, जस्तो बानेश्वरबाट रत्नपार्क पुगाएकोमा मानवीय सधैँ भइरहेको छ अहिले। तपाईँले कुनै बच्चालाई बानेश्वरको घरबाट लिएर अथवा कुनै मान्छेलाई बानेश्वरको घरबाट लिएर तपाईँको रत्नपार्क पुगायो भने तपाईँलाई मानव ह्युमन ट्राफिकमा मुद्दा चल्छ। यिनले त नेपाललाई पैसा खाएर विदेश पठाउन खोजेकी हुन्, पछि पैसा फिर्ता भयो भने सेटलमेन्ट भएको कुरा छ। अनि एमबिसीलाई पत्र लेखेकी छन्, नहुने काम गरेको होइन यो। देशको जिम्मेवार मान्छेले नहुने काम गर्न मिल्छ? यिनले आफैले गरेको भने पनि कानुनी कठोरमा ल्याउनुपर्छ र यिनलाई अरूले गराएका हुन् र इनोसेन्ट एजेन्टहरू जो गराउँछ तिनलाई नै सजाय गर्नुपर्छ। हेर्नु, त्यसैले यो गम्भीर कुरा हो, यसमा त कहीँ अन्डर एस्टिमेट गर्नु मिल्दैन, यसमा कहीँ अन्डर एस्टिमेट गर्नु मिल्दैन र यसलाई इग्नोर पनि गर्न मिल्दैन। योलाई सत्य तथ्य छानबिन गरेर यस्तो पछि घटना नहोस् भन्नको लागि अहिले कारवाही गर्नुपर्छ। जस्तो तपाईँलाई म भनौँ, हिजो पुष्पकमल दाहाल प्रचण्डले त्यो क्यान्टोनमेन्टमा भएको घटनालाई छानबिन गरेको भए, भ्रष्टाचार हुन नदिएको भए, त्यति बेला गरेको भ्रष्टाचारको यिनीहरूले जो गरेको भ्रष्टाचार जो कुकृत्य छ त्यति बेला यिनीहरूलाई हतगड लगाएर हातमा किला गाडेको भए सायद आज सहकारीमा ठगी हुँदैन थियो होला। हिजो यिनीहरूले जनतालाई जम्मै लुट्न पायो, तपाईँको अयोग्य लडाकुको नाममा अकुत पैसा लुट्यो यिनीहरूले, क्यान्टोनमेन्टमा अरबौँको घोटला गर्यो, त्यसको कारण आज सहकारी मान्छे ठगिरहेका छन्। त्यसैले आज इन्द्र राणा मगरलाई सजाय नगर्ने हो भने भोलि अरूले पनि त्यो गर्न सक्छन्।
तर सन् 2023मा भएको एमाले पनि भोट हालेर जिताएको छ उनलाई, आजसम्म किन चुप्प लागेर बस्या?
जहिले त्यो बाटो मैले भने तपाईँलाई म भन्छु, यो डोनाल्ड ट्रम्पलाई हिजो आज भएको घटना भने नि यो दुर्व्यवहार भनेको त अगाडि घटना हो सर,
तर यसलाई सरसर्ती हेरौँ त, तपाईँ त कानुनको विद्यार्थी, संवैधानिक परिषदमा प्रधानमन्त्री अप्ठ्यारोमा पर्यो, सत्तारूढ दल अप्ठ्यारोमा पर्यो, प्रधानमन्त्री संवैधानिक परिषदमा हुनुहुन्छ, प्रधानमन्त्री पछि सभामुख हुनुहुन्छ, सभामुखपछि उपसभामुख हुनुहुन्छ, उपसभामुखपछि राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ, प्रधान न्यायाधीश हुनुहुन्छ। यो सबै गरेर 6 जनामा जम्मा केपी ओलीको पक्षमा, प्रधानमन्त्रीको पक्षमा 2 जना भइसकेपछि उहाँले केही निर्णय गर्न नसक्ने भएपछि यो बहाना बनाएर सत्तारूढ दलले यो प्रपञ्च रचेको भनेर आरोप खेपिराखेको छ त।
त्यो बहाना नै होइन, यो देख्यो घटना हो, उहाँले आफैले खण्डन गर्नुभएको छ। यो त देखियो यस्तो, यसलाई पनि पहिलो कुरो के हो भने संसदमा जसको जति हैसियत छ त्यति खाने हेर्नुहोस्। मेरो हैसियत बहुमत छ भने मैले बहुमत खाने, अर्काले डिस गरे भएन। भोलि यो त उहाँले यो भन्नै पाएन नि, संसदमा उहाँलाई परीक्षण गरिन्छ, इन्द्र राणा मगर ठाउँमा अर्को राणा मगर आउला, राष्ट्रसभाले परीक्षण गर्नु पऱ्यो नि। फेरि पनि परीक्षण गर्नु जस्तो तपाईँ केपी यो पुष्पकमल दाहालसँग बहुमत थियो, प्रधानमन्त्री भयो, हिजो बहुमत भएन, अहिले केपी ओली भयो, भोलि केपी ओलीसँग नहोला अर्को होला। यो त उहाँले परीक्षण, यो त संसद परीक्षण गर्ने ठाउँ पनि हो। त्यसले गर्दा
तर नि सर, यसो कुरा खोज्दै जाने हो भने त अभियोग उहाँलाई लाग्यो, आरोप लाग्यो, पुष्टि भएको छैन। केपी ओलीले गृहबन्धुको आरोप लागेको छ, उहाँ प्रधानमन्त्री हुन पाउने। आर्जु देउवालाई अब ह्युमन ट्राफिकिङको कुरा गर्नु भइहाल्यो, आर्जु देउवालाई भुटानी शरणार्थीको बनाएर नेपाली नागरिकलाई अमेरिकामा बेचेको आरोप आर्जु देउवालाई लागेको छ, उहाँ परराष्ट्र मन्त्री हुनुहुन्छ।
त्यो छैन है, त्यो नभन्नुहोस्, होइन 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 होइन, त्यो तपाईँले यस्तो छ, उहाँलाई लाग्नु र अरूलाई लाग्नु फरक छ।
लाग्यो हो नि आरोप त,
म तपाईँलाई अहिले पनि भनिदिउँ, उहाँलाई चाहिँ एमबिसीले नै कागज दियो, आरजूलाई कसले दिएको छ मलाई भन्नुहोस् त। त्यो त बाहिर हल्ला, दुनियाँले हल्ला गरेको कुरा म जस्तो केपी शर्मा ओलीको बारेमा तपाईँले कुरा गर्नुभयो, सर्वोच्चले फैसला गर्यो, गिरिबन्धु टी स्टेट चाहिँ उहाँले गर्नु हुँदैन थियो, अथवा बढी जग्गा बेच्नु हुँदैन थियो भनेर उहाँलाई गर्यो। आरजू देउवाको हकमा कहीँ पनि तपाईँको मान्छेले बाहिर बजारमा के बोल्छन् त्यो उहाँको विषय भयो, यसमा हाम्रो केही रोकटोक भएन।
अख्तियारमा मुद्दै परिसक्यो त।
त्यो मुद्दाको तपाईँ प्रमाण जस्तो तपाईँको मैले भन्नु जस्तो यो इन्द्र राणा मगरको हकमा जो 5 जना गएका थिए नि, उहाँले हामीले पैसा फिर्ता नामै उल्लेख भयो, मैले यसो गरेँ उसो गरेँ, त्यहाँ नामै उल्लेख भयो। एमबिसीमा उहाँले पत्र लेखेको छ इन्द्र राणा मगरले, अनि आज त्यहाँ कहाँ पत्र लेखेको छ, पैसा यो लेखा
उहाँको त रेकर्डिङका कुराहरू बाहिर आएन नि त, टेलिफोन अडियो रेकर्डिङका।
कहाँ रेकर्डिङका कुराहरू छन् त्यो होइन। त्यो चाहिँ तपाईँ फेक हो भनेर त भन्यो नि त, फेक हो भनेर तपाईँको उसले भन्यो नि।
अनि विष्णु पौडेल बालुवाटारको जग्गामा जोडिएका छन् होइन, त्यसपछि प्रकाशमान सिंहको परिवार बाल मन्दिरमा जोडिएको छ, दीपक खड्काको उहाँ ऊर्जा मन्त्री हुनुहुन्छ स्काउटमा जोडिएको छ।
छ छ छ जोडी
अनि उहाँहरू चाहिँ मजाले ऊ भने त आज देवेन्द्र पौडेलले दसौँजना मन्त्रीको चाहिँ यस्तो हालत छ, अनि इन्दिरा राणामाथि चाहिँ यस्ता प्रश्न उठाउने, ओम्नी यति गृहबन्धु भुटानी शरणार्थी हामी प्रश्न उठाउँ, उहाँले त प्रश्न भनिसक्नुभयो हामी उपसभामुखको साथमा छौँ, हटाउन खोजे प्रतिवाद गर्छौँ भनेपछि अब कसरी हुन्छ? अब के बाहुबली प्रदर्शन गर्ने हो संसद भवनभित्र?
यो देवेन्द्र होइन, म यस्तो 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 छ, यो त अब त्यहाँ संसदमा बहुमत जसको छ त्यसैले खाने हो, हेर्नुहोस् हाम्रो त केही गर्नु सकिँदैन। हिजो कम्युनिस्टहरूको बहुमत थियो, कम्युनिस्टले खायो, आज एमाले काङ्ग्रेसको बहुमत छ उसले खाने हो। संसदमा जसको बहुमत छ, जसको भोट छ त्यसैले खाने हो। यसमा त बाहुबलीको कुरै रहेन नि। तपाईँको अविश्वास प्रतिवाद भनेको नि त आखिर भोट दिएर गर्ने होला नि त, झगडा गर्ने बन्दुकले जाने होइन होला संसदमा।
उहाँहरूले प्रतिवाद गर्ने कुरा गरिसक्नु।
अनि भोट उहाँको बढी जस्तो हिजो प्रचण्डले पनि त प्रतिवाद गरेको होइन र, भोट थिएन घर गयो उनीहरू। त्यस्तै भोलि यो त ठुलो कुरै भएन नि, प्रचण्डले पनि प्रतिवाद गरेका हुन्। हिजो भोट थियो, केपीको भोट थियो, उहाँले प्रधानमन्त्री हुनुभयो, आज भोटै पाउनु भने घर जानुभयो। त्यसै राणा मगरले पनि त्यही हो, अनि देवेन्द्र पौडेलले पनि गर्ने त्यही हो। त्यहाँ पनि अब गएर भोट हाल्ने लेप्चा लगाउने होलान्, लेप्चा लगाएर यदि उहाँको बहुमत पुग्यो भने इन्द्र राणा मगर उपसभामुख होलान्, नभयो भने घर जालान्, त्यो समस्या भएन। जहाँसम्म देवेन्द्र पौडेलले जो कुरा उठाउनु भएको छ, आरोप जति पनि आरोप लागेका मान्छे छन्, या काङ्ग्रेस होस् या एमाले होस् या माओवादी जोसुकै होस्, हामी XYZ भन्नु, कानुनको सुशासनको कुरा गर्ने मान्छेले चाहिँ सबै मान्छे आरोप लाग्ने बित्तिकै उहाँलाई चाहिँ परीक्षण गर्नुपर्छ। हेर्नुहोस्, उहाँले त्यो परीक्षणबाट भोलि सफाइ पाएर आयो भने देशको सार्वजनिक पदमा, यो त पब्लिक पद हो सर, यो तपाईँले बस्ने पद, मैले देशले बस्ने पद, देशले मान्ने पद हो, तपाईँ हामीले हात जोड्ने पद हो। त्यो पदमा दागी भएका, आरोप लागेका, गनाएका मान्छेलाई राखिराख्नु भनेको त यो देशकै अपमान हो, यो व्यवस्थाकै अपमान हो, कानुनको अपमान, सबै कुराको अपमान हो। त्यसैले गर्दा अहिले जो देवेन्द्र पौडेलले भन्नुभएको छ, अरूको बारेमा क्वेसन उठाओस् तर इन्द्र राणा मगरको बारेमा छानबिन होस्, किनभने उहाँलाई अरू देखाएर उहाँको लागि जोगाउनु जो देवेन्द्र पौडेलले गर्नुभएको छ त्यो चाहिँ गर्न पाइएन। यो अरूको पनि कुरा उठाओस् न, संसदमा कुरा उठाओस्, छानबिन गरौँ भनौँ, छानबिन गर्नुपर्छ। छानबिन हामीले नगरे अन्तर्राष्ट्रिय छानबिन गरिरहेको छ। तपाईँको अरू रिपोर्ट हेर्नुहोस् त, त्यो रिपोर्टमा हामीलाई भ्रष्टाचार भनेर भनिरहेको छ, नेपालमा सबै यो इलिगल काम हुन्छ भनेर भनिरहेको छ, हामीले नगरे पनि त अन्तर्राष्ट्रिय देखाइरहेको छ। त्यसले गर्दा चाहिँ देवेन्द्र पौडेलज्यूले जो कुरा उठाउनु भएको छ, इन्द्र राणा मगरलाई चाहिँ जोगाउनु ठाउँमा अरूको छानबिन हुनु हुँदैन भन्ने होइन, अरूको छानबिन हुनुपर्छ र उहाँको पनि छानबिन हुनुपर्छ।
एमाले त राजीनामा मागिसक्यो, मार्ग प्रशस्त गर्नुहोस् भनेर संसदमा भनिसक्यो, यदि गर्नु भएन भने के हुन्छ?
अब विश्वासको प्रस्ताव राख्छु भनेको छ, त्यसमा त के लामो, यसमा त लामो मलाई लाग्छ यो विषय त लामो विषय नै छैन। हेर्नुहोस्, किनभने यो विषय भने मैले तपाईँ स्पष्ट भने
यसरी खोज्दै जाने हो भने त सर कतिले दिनुपर्छ होला राजीनामा?
ठिक छ त के फरक पऱ्यो, अपराधीहरूले सजाय पाउनु पऱ्यो नि त, यिनीहरूलाई त कटखेरामा ल्याउनुपर्छ, तपाईँ हामीले लखेट्नु पनि पर्छ। हेर्नुहोस्, हाम्रो नाउँमा हामी दिनभरि काम गरेर एक साग खान नसक्ने, हाम्रो नाउँमा हाम्रो पैसा लिएर अकुत रूपमा लुट्ने, मस्ती गर्ने, यो देशको लथालिङ्ग बनाउने, तपाईँ व्यवस्था सबै ढाल्ने, युवाहरूलाई बाहिर पठाउने, तपाईँको अब कामै नगर्ने लुट्न लागि व्यवस्था लिएर आएको हो हामीले।
यस्ता भद्रगोल, यस्ता सूचाङ्क, यस्ता चाहिँ हरकतले देश कता जाँदैछ भन्ने सङ्केत गर्छ भन्नु त कहाँ छ?
यो राम्रो ठाउँमा जाँदैछ, होइन राम्रो ठाउँमा जान्छ, किनभने तपाईँको अब राम्रो ठाउँमा जाँदैछ देश। हिजो हामीले आँखा चिम्लेर सह्यौँ। हेर्नुहोस्, मैले तपाईँलाई भने नि, जति बेला तपाईँको बाबुराम भट्टराईले, पुष्पकमल दाहाल प्रचण्डले, कृष्णबहादुर महराले ती अयोग्य लडाइँको नाउँमा अरब पैसा लुटे नि, त्यति बेला पछाडि हात बाँधेर हातमा किला ठोकेर उहाँको अनुसन्धान गरेको आज सहकारी ठगी हुँदैन थियो। हेर्नुहोस्, यो सहकारी ठग किन भएको? हिजो उसले प्रचण्ड जति घोटाला गर्दा पनि केही नहुने, लडाकु नाममा अरू पैसा अरब पैसा राज्यको पैसा घोटाला भएको हो नि त। कहाँ छ त्यसको अडिट? त्यो हाम्रो पैसा हो नि त, राज्यको पैसा भनेको त हामी निमुखाको पैसा हो त्यो। त्यो पैसा खाँदा उहाँलाई पाप नलाग्ने, उहाँलाई अनुसन्धानै भएन। यदि पुष्पकमल दाहाल प्रचण्डको नाममा त्यति अनुसन्धान भएको भए आज कानुनले कस्तो राम्रो शासन सुशासनको बाटो लिइसक्थ्यो। हिजो अराजकताबाट तिनीहरू गुज्रेर गए, तिनीहरूले पदमा हुँदाखेरि अराजकता राखिराख्ने। अब आज त्यही कारणले सहकारी ठगी भएको, त्यही कारणले बैङ्क भ्रष्ट भएका छन्, त्यही कारणले देशमा अरू अरू भ्रष्टाचारी भएका छन्। त्यसैले गर्दा देश राम्रो ठाउँमा गइरहेको छ, हामीले खुसी हुनुपर्ने अवस्था छ। किनभने तपाईँको अब यी सबै ठगहरूले चाहिँ ठगहरूलाई जोगाउन खोजिरहेका छन्, जनता बाहिर पनि त हेरिरहेका छन्। जस्तो तपाईँहरू जस्तो मिडिया आउनु भएको छ, अरू अरू आउनु भएको छ, यो त उहाँहरूको लागि झट्का होइन त।
भनेपछि जे हुँदैछ राम्रो हुँदैछ।
यो हामीले खुसीको खबर हो हाम्रो लागि, किन धनराज गुरुङ जस्ता मान्छे अब आयो त बाटोमा आएनन्। हिजो मैले भने पुष्पकमल दाहाल प्रचण्डको, कृष्णबहादुर महराको राम्रो अनुसन्धान भएको भए ती अयोग्य लडाकुले पनि पैसा पाउँथ्यो होला। हामीले राज्यलाई दिएको पैसा हो, तिनीहरूको लागि छुट्याएको पैसा हो नि त। हाम्रो पनि त त्यसमा पैसा काटेको छ, हाम्रो पनि कर काटेको छ, तिनीहरूले नपाउने, यिनीहरूले अकुत पैसा त्यसको मिसयुज गर्दा के के गरे के के गरेन हेर्नुहोस्। छानबिन त्यति बेला भएको भए आज सुशासन भइसक्थ्यो। त्यसैले अहिले छानबिन भइरहेको छ, अब 2 वर्ष सुशासन आउँछ हाम्रो, राम्रो हुन्छ। त्यसैले यो जे जे भइरहेको छ यो एकदम राम्रो छ र मिडियालाई चाहिँ अगाडि बढ्न पाओस्। बाँकी चाहिँ हामीले सुख सङ्केतको कुरा गर्नुपर्छ। हेर्नुहोस्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्ते।
हस् हस्।